हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्नेछौँ हाइवे इन्जिनियरिङबाट जुन चौथो लेभलमा सोध्नुपर्ने क्वेसन छ, त्यो क्वेसनहरूको चाहिँ आज हामी हेर्नेछौँ। यो हाम्रो चाहिँ 33 नम्बरको सेट हुनेछ। 32 नम्बरसम्म सेट चाहिँ हाम्रो कम्प्लिट अपलोडेड छ। तपाईँ च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, पुरै अपलोडेड छ। चौथो लेभलको गण्डकी प्रदेशलाई टार्गेट गरेर जति पनि जुन क्वेसनहरू थियो मसँग, त्यो चाहिँ म सबै चाहिँ अगाडिको जति पनि क्वेसन थियो त्यो चाहिँ म सबै अपलोड गरिदिएछु है साथीहरू। सो 33 नम्बर, जुन 33 नम्बरको हाम्रो सेट छ यो चाहिँ छ र 100 सेट सिरिज हाम्रो कम्प्लिट हुनेछ। त्यही भएर तपाईँ भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनु होला यस्तै इन्फर्मेटिभ भिडियोको लागि। हामी स्टार्ट गरौँ क्वेसन नम्बर 1बाट। ठिक छ साथीहरू, हाम्रो क्वेसन नम्बर 1 चाहिँ यहाँबाट स्टार्ट हुनेछ। हेर्नुहोस्, यहाँ 1 नम्बरमा के भनेछ भने in CBR test the value of CBR is calculated। जुन हाम्रो सिबिआर टेस्ट हो, सिबिआर टेस्ट भनेको के हो तपाईँले? क्यालिफोर्निया बेरिङ रेसियो टेस्ट। बुझ्नुभयो साथीहरू? यसलाई म येल्लो लिएँ। सिबिआर होइन, यो सिबिआर टेस्ट भनेको के हो? California bearing ratio test. यो टेस्ट चाहिँ के भनेछ भने in CBR test the value of CBR is calculated। जुन भ्यालु हुन्छ सिबिआरको त्यो चाहिँ हामी केमा क्यालकुलेट गर्छौँ त्यो चाहिँ यसले सोधेछ। त त्यो चाहिँ हाम्रो ए नम्बरमा छ कि 2.5 एमएम पेन्ट्रेसनमा टेस्ट गर्छौँ या 5 एमएममा या 7.5मा या 2.5 र 5 दुवैमा। यो चाहिँ हाम्रो यसको चाहिँ कम्प्लिट जुन एन्सर हुनेछ यसको चाहिँ डीको हुनेछ। यसको चाहिँ 2.5 एमएम र 5 एमएम दुवै पेन्ट्रेसनमा चाहिँ हामी टेस्ट गर्छौँ क्यालिफोर्निया बेरिङ रेसियो टेस्टको। त्यही भएर चाहिँ यसको एन्सर के भयो साथीहरू? डीको भयो। ठिक छ, अब चाहिँ हामी सेकेन्ड नम्बर क्वेसनमा हेरौँ। सेकेन्ड नम्बरमा के छ भने as per IRC recommendation the maximum limit of super elevation for a mixed traffic in a plain terrain is। अब हेर्नुहोस्, यसमा के भनेछ भने जुन आइआरसी रिकमेन्डेसनको हिसाबले यो चाहिँ हाम्रो पनि जुन नेपालमा छ, यो चाहिँ आइआरसी चाहिँ इन्डियन रोड कङ्ग्रेसको र त्यसैको हाम्रो फलो हुन्छ नेपालमा पनि, बुझ्नुभयो? यो जुन हाम्रो नेसनल बिल्डिङ कोड छ त्योमा चाहिँ सेम टु सेम त्यही कुरालाई चाहिँ कपी गरिदिएको छ, त्यही भएर चाहिँ त्यही कोड छ, बुझ्नुभयो साथीहरू? त जुन एज पर आइआरसी रिकमेन्डेसनको हिसाबले the maximum limit हुनुपर्ने, जुन म्याक्सिमम लिमिट भनेछ साथीहरू याद राख्नु होला, maximum limit of super elevation for the mix traffic in the plain टेरियनको लागि कति हुन्छ त्यो चाहिँ सोधिरहेछ। यसको चाहिँ के हुन्छ? 1 इन 15। 1 इन 15 को मतलब के भयो तपाईँलाई? मतलब 15 फिटमा 1 फिट चाहिँ उठाइदिने, यहाँसम्म जाँदाखेरि 15 फिटमा। त अब तपाईँलाई थाहा होला जुन सुपर एलिभेसन हुन्छ त्यो एक साइडमा मात्रै हुन्छ उठेको। जस्तै कि तपाईँले यो रोड मेरो टर्निङ छ के, यो टर्निङवाला ठाउँमा के गर्छ, यतातिर अलि चाहिँ गहिरो हुन्छ र यतातिर अलि चाहिँ के गरिदिन्छ, माथि गरिदिन्छ, बुझ्नुभयो साथीहरू? यो किनभने सेन्ट्रिफ्युगल फोर्सलाई काउन्टरेक्ट गर्नको लागि र गाडी चाहिँ सिम्पली घुमिहालोस्, त्यसको कारणले चाहिँ हामी सुपर एलिभेसन प्रोभाइड गर्ने काम गर्छौँ, बुझ्नुभयो साथीहरू? त्यो हिल्लीको लागि यदि सिम्पली तपाईँलाई सोधेको भए हिल्लीको लागि 10 र प्लेन टेरेनको लागि तपाईँलाई कति हुन्छ, 7, 7.5 हुन्छ, बुझ्नुभयो साथीहरू? तर यसमा चाहिँ हामीलाई के सोधेछ भने यसमा सोधेछ आइआरसी रिकमेन्डेसनको हिसाबले म्याक्सिमम लिमिट कति हुनु पर्यो सुपर एलिभेसनको, मिक्स ट्राफिक छ र म्याक्सिमम सोधिरहेछ प्लेन टेरेनको लागि, त्यही भएर चाहिँ यसको कति हुन्छ ए नम्बरको, जुन कि छ कति 1 इन 15, मतलब जुन 15 फिट हुन्छ त्यसमा चाहिँ 1 फिट सुपर एलिभेसन दिएको, बुझ्नुभयो साथीहरू? यो चाहिँ हाम्रो 2 नम्बरको थियो। अब चाहिँ 3 नम्बरको highway facility are design for, highway facility चाहिँ केमा हामी डिजाइन गर्छौँ, के को लागि चाहिँ डिजाइन गर्छौँ त्यो चाहिँ सोधिरहेछ। यसको चाहिँ के हुन्छ 38 हाइएस्ट आवरली भोल्युम, र यो चाहिँ हाम्रो लोकसेवामा सोधेको क्वेसन हो। यसमा कति हुन्छ 38, यस्तो गरेर पनि सोध्न सक्छ 38 टिएच, बुझ्नुभयो? 38 हाइएस्ट भोल्युमको हिसाबले चाहिँ हाइवे फेसिलिटीलाई डिजाइन गरिन्छ, बुझ्नुभयो साथीहरू? यो चाहिँ हाम्रो कति नम्बरको थियो? यो चाहिँ हाम्रो 3 नम्बरको थियो, बुझ्नुभयो साथीहरू? अब चाहिँ हामी 4 नम्बरमा हेरौँ। 4 नम्बरमा के छ भने 4 नम्बरको क्वेसन छ if aggregate impact value is 20 to 30, यदि एग्रिगेटको इम्प्याक्ट भ्यालु कति छ 20 देखि 30% छ भने then it is classify, त्यसलाई कुन कुन क्याटेगोरीमा हामी राख्छौँ क्लासिफाई गरेर त्यो चाहिँ सोधेछ। त त्यो चाहिँ हाम्रो केमा आउँछ? Satisfactory for road surfacing. Road surfacing मतलब जुन माथिवाला जुन हुन्छ नि त्यसको लागि हुन्छ। यदि चाहिँ एग्रिगेट इम्प्याक्टको भ्यालु चाहिँ जुन इम्प्याक्ट मेसिनले हामी चेक गरेको छौँ त्यसको भ्यालु आएको छ 20 देखि 30% भने then it is classify. अब यसको टेबल हुन्छ, त्यो टेबलको हिसाबले 50 आयो भने तपाईँ के को लागि त्यसलाई राख्नुहुन्छ? जस्तै कि यहाँ चाहिँ स्ट्रङ दिएछ, Expectedly strong, unsuitable for road surfacing। धेरै कम भ्यालु आछ भने त्यो सुटेबल छैन। जति बढी भ्यालु आउँछ, त्यति चाहिँ त्यसले धान्न सक्ने क्षमता हुन्छ। त्यही छ यसमा, तपाईँलाई त्यो भ्यालु बढेको घटेको हिसाबले तपाईँलाई माथि तल हुनसक्छ। तर यसमा 20देखि 30 आछ, त्यही भएर चाहिँ यसको के भयो हाम्रो सीको जुन सेटिस्फ्याक्ट्री फर रोड सर्फेसिङ, मतलब यो रोडमा हुन्छ नि सब ग्रेड, बेस, सब बेस र त्यसपछि वेयरिङ कोर्स, त यो चाहिँ माथिको लागि छ। Satisfactory class is satisfactory for the road surfacing, surfacing मतलब माथिवालाको लागि। ठिक छ साथीहरू, यो चाहिँ हाम्रो कतिको थियो? 4 नम्बरको। अब चाहिँ हामी 5 नम्बरमा हेरौँ के छ भने, 5 नम्बरमा हेर्नु, the camber of shoulder in water borne macadam is। Water borne macadam मतलब डब्लुबिएम रोडको कुरा गरिरहेछ, वाटर बोर्न मेकेडम होइन। अब डब्लुबिएममा भनिरहेछ यसले के, the camber of, camber केलाई भन्छ तपाईँलाई थाहा होला। यो हाम्रो रोड छ भने यसमा जुन यो पार्ट जुन हुन्छ नि, यसरी अलिकता चाहिँ तपाईँलाई लाग्छ कि यो चाहिँ अलि बिचको चाहिँ माथि छ र यो साइडकोतिर तल छ, किनभने जब पानी पर्छ नि, त्यो पानी चाहिँ साइडमा आइहालोस्, त्यसको लागि के हुन्छ, अलि चाहिँ बिचमा यसलाई चाहिँ एलिभेटेड गरेको हुन्छ, बुझ्नुभयो? र यो जुन बिचको पोइन्ट छ, जुन माथिको सबैभन्दा पोइन्ट छ, यसलाई के भन्छ? क्राउन भन्छ। याद राख्नु होला, यो पनि सोध्ने काम गर्छ। जुन चाहिँ सबैभन्दा हाइएस्ट पोइन्ट हो यसको चाहिँ क्याम्बरको, यसलाई के भनिन्छ त? यसलाई क्राउन भनिन्छ। र अब सोल्डरको कुरा गर्दाखेरि यो बिचको जति पनि हुन्छ जुनमा गाडी चल्छ, यो त हाम्रो त्यो क्यारिज वे भयो। अनि यो साइडको हुन्छ नि, त्यसलाई के भन्छ? सोल्डर। बुझ्नुभयो साथीहरू? यो साइडको जुन हुन्छ त्यसलाई के हामी भन्छौँ? सोल्डर भन्छौँ। त्यो ध्यान राख्नु होला, साइडकोलाई के भन्छौँ, बिचकोलाई के भन्छौँ? क्यारिज वे। र पुरै रोड यो साइडदेखि लिएर यो साइडसम्म जुन पुरै लिएको हुन्छ त्यसलाई राइट अफ वे भन्छ। ठिक छ साथीहरू, यदि कुनै रोडको बिचमा चाहिँ जुन डिभाइडर राखेको हुन्छ यस्तो यस्तो खाले, त्यसलाई के भन्छ? मेरिडियन भनिन्छ। यस्तो यस्तो खाले राखिदिन्छ। यो किन राखिदिन्छ भने यताको चाहिँ बल्बको जुन लाइट बढिरहेको हुन्छ नि, त्यो अरूको लागि डिस्टर्ब नगरोस्, त्यसको लागि खास गरेर गरिन्छ, त्यसको काम नै त्यही हो। त्यो यो हाम्रो 5 नम्बरको क्वेसनमा के एन्सर हुन्छ म तपाईँलाई भनिदिउँ। The camber of the shoulder in water borne macadam road कति हुनु पर्यो त? इक्वल टु कति हुनु पर्यो? Equal to the cross slope of the pavement। जति पनि जुन बराबर हुनु पर्यो, क्रस स्लोप जति छ पेभमेन्टको त्यति नै हुनु पर्यो। बुझ्नुभयो साथीहरू? क्याम्बर कति हुनु पर्यो सोल्डर इन वाटर बोर्न मेकेडमको लागि? यसले के सोधिरहेछ? The camber of the shoulder in water borne macadam, जुन क्याम्बर छ नि सोल्डरको, यो साइडको सोधिरहेछ कि कति क्याम्बर हुन्छ त। जति चाहिँ equal to the cross slope of the pavement, जति चाहिँ यो क्रस स्लोप हुन्छ पेभमेन्टको जति हुन्छ नि त्यतिकै हुन्छ क्याम्बरको पनि। बुझ्नुभयो नि? मतलब जति तपाईँ यो बिच क्यारिज वेवालामा एलिभेसन यदि यति तपाईँ दिनुभएको छ भने यतिकै तपाईँले यो क्याम्बरमा पनि दिनुपर्छ। अब क्याम्बरमा छैन कि तपाईँ स्ट्रेट दिइदिनुहोस्, यसमा पनि तपाईँले यस्तै दिनुपर्नेछ। त्यही कुरा भन्न चाहिँ यो सोल्डरमा पनि कस्तो दिनुपर्नेछ? इक्वल दिनुपर्नेछ cross slope of the pavement। ठिक छ साथीहरू, त 5 नम्बरको हाम्रो के को एन्सर भयो? ए को। ठिक छ, अब चाहिँ 6 नम्बरमा अब हामीहरू के छ? The ductility value of bitumen for suitability in road construction should not be less than। जुन हाम्रो डक्टिलिटी भ्यालु हुन्छ नि बिटुमिनको, अब बिटुमिनको यसमा डक्टिलिटी भ्यालु सोधेछ, तपाईँले टेम्परेचर सोधिदिन्छ कि म्याक्सिमम कतिसम्म हिट गर्न सक्छौ त? 200 डिग्री सेल्सियस। बुझ्नुभयो साथीहरू? र यदि मिडियम भन्यो भने जुन बिटुमिनलाई हामी युज गर्छौँ त कतिमा टेम्परेचरमा राख्नुपर्छ त? 150मा राख्नुपर्छ। यदि म्याक्सिमम भन्यो, म्याक्सिमम कति बिटुमिनलाई हिट गर्ने त? 200 डिग्री सेल्सियस। ठिक छ, यो दुवै कुरा याद राख्नु होला। अब चाहिँ यो क्वेसनलाई अब यहाँ हामी हेर्छौँ। The ductility value of bitumen for suitability in road construction should not be less than। Road कन्स्ट्रक्सनको लागि डक्टिलिटी भ्यालु बिटुमिनको हुन्छ जुन सुटेबिलिटी कति हुनुपर्ने हो त्यो चाहिँ सोधिरहेको छ। कतिभन्दा चाहिँ कम हुनु भएन, नोट लेस देन, कतिभन्दा कम हुनु भएन त? 50 सिएम। बुझ्नुभयो साथीहरू? 50 सिएम भन्दा चाहिँ कम हुनु परेन। के? The ductility value of bitumen suitability for road construction should not be less than कति हुनु पर्यो? 50 सिएम भन्दा कम हुनु परेन डक्टिलिटी भ्यालु रोड सुटेबिलिटीको लागि। बुझ्नुभयो साथीहरू? 6 नम्बरको हाम्रो के भयो? 6 नम्बरको हाम्रो सीको भयो। ठिक छ, अब चाहिँ 7 नम्बरमा हेरौँ हामी। 7 नम्बरमा के छ भने tie bar in cement concrete pavement are at। Tie bar जुन हुन्छ सिमेन्ट कन्क्रिट पेभमेन्टको नि, त्यो के हुन्छ? पेभमेन्ट are at के हुन्छ त्यो चाहिँ सोधिरहेछ। त्यो चाहिँ लङ्गिच्युडनल जोइन्ट हुन्छ। हेर्नु, अब जस्तै कि यो मेरो रोड भयो होइन, यो रोड भयो। अब यहाँदेखि तपाईँ हेर्नुभयो होला कि अलिअलि डिस्टेन्समा के हुन्छ? ग्याप हुन्छ दिएको। र त्यो चाहिँ के हुन्छ? हाम्रो एक्सपेन्सन जोइन्ट हुन्छ। जब चाहिँ गर्मीको मौसममा के हुन्छ या यहाँ त्यो यदि ग्राइडरको ब्रिज लागेछ भने, गर्डरको ब्रिज लागेछ भने त्यो पनि अलिकता के हुनसक्छ, एक्सपान्सन हुन, इन्क्रिज हुनसक्छ या श्रिङ्क हुनसक्छ। जाडोको मौसममा अलि के हुन्छ, अलि चाहिँ यसको डिस्टान्स घटिहाल्छ, अलि एकदम नेग्लिजेबल हुन्छ। र गर्मीको दिनमा के हुन्छ, अलि चाहिँ बढिहाल्छ। जस्तै कि ट्रेनको चाहिँ पटरी हुन्छ नि, यो रेल्स, यो रेल्सलाई पनि त्यही हुन्छ। रेल्समा पनि तपाईँ के हेर्नु होला, ग्याप दिएको हुन्छ। त्यो ग्याप किन हुन्छ दिएको? किनभने जुन रेल योबाट जान्छ नि, त्यो पटरी के भइहाल्छ, अलिकता एक्सपान्ड भइहाल्छ गर्मीको कारणले। त त्यही भएर यो जुन ग्याप हुन्छ त्यहाँसम्म यो पुरै गइहाल्छ। र फेरि चाहिँ ट्रेन गइसकेपछि फेरि जाडो मौसममा के हुन्छ, यो चाहिँ तानेर यस्तो खाले बनाइदिन्छ, यस्तो धेरै डिस्टान्स भइहाल्छ र गर्मीमा यस्तो भइहाल्छ यो एक्सपान्ड भएर। त यहाँ के भनेछ, जुन टाई बार जुन लगाएको छ नि सिमेन्ट कन्क्रिट पेभमेन्टमा, त्यो चाहिँ के हो भनेर सोधिरहेको। त्यो चाहिँ हाम्रो कुन प्रकारको जोइन्ट हो? लङ्गिच्युडनल जोइन्ट हो। बुझ्नुभयो साथीहरू? जुन टाई बार लगाएको छ, त्यही भएर चाहिँ यो tie bar in cement concrete pavement छ, त्यही भएर यो के भयो हाम्रो लङ्गिच्युडनल जोइन्ट। लङ्गिच्युडनल जोइन्ट भनेको के हो? तपाईँले लेन्थ वाइज जुन जोइन्ट गर्ने काम गरिन्छ नि, त्यो चाहिँ लङ्गिच्युडनल जोइन्ट हो। र यो जुन बार लगाइन्छ यसलाई के भन्छ? डबल बार भनिन्छ। बुझ्नुभयो साथीहरू? यसलाई डबल बार भनिन्छ। र यो डबल बार किन लगाइन्छ भने यो ब्रिजमा, यो यदि ब्रिजमा लोड आयो भने यो लोडलाई के गर्छ, यसले चाहिँ ट्रान्सफर गरिदिन्छ योमा पनि, मतलब लोड चाहिँ ट्रान्सफर गरिदिन्छ, पुरै भार चाहिँ यो ब्रिजमा पर्दैन, पुरै लोड यो ब्रिजमा पर्दैन। यो ब्रिजले के गर्छ, यो ब्रिजमा लोड आयो भने यो ब्रिजमा सपोज यो म गाडी लिएर आएँ भने के गर्छ, यहाँ चाहिँ यस्तो यस्तो रड लागेको हुन्छ, यो रडको कारणले के गरिदिन्छ, यो ब्रिजमा ट्रान्सफर गरिदिन्छ लोडलाई, अरू लोडलाई यस्तोमा र अरूलाई यो पछाडिको ब्रिजमा ट्रान्सफर, योमा आयो भने योमा ट्रान्सफर गरिदिन्छ, योमा आयो भने योमा गर्छ, योमा पनि गर्छ। यही हो। यो चाहिँ के हो? लङ्गिच्युडनल जोइन्ट हो। ठिक छ साथीहरू? त 7 नम्बरको कतिको भयो हाम्रो? डीको। अब चाहिँ 8 नम्बरमा अब हामीहरू के छ भने 8 नम्बरमा छ dead slow is a, dead slow जुन छ त्यो चाहिँ के छ? त जुन हाम्रो डेड स्लो हो यो चाहिँ हाम्रो के हो? रेगुलेटरी साइन हो। रेगुलेटरी साइन मतलब यो चाहिँ साइन लगाएको हुन्छ जुन रुल रेगुलेसन छ त्यसको लागि छ। हाम्रो जति पनि वार्निङ साइनहरू हुन्छ, इन्फर्मेटिभ साइनहरू हुन्छ, यो चाहिँ सबै साइनहरू सबैमा पर्छ। अब कस्तो खाले छ हैन, एउटा हुन्छ डाइरेक्टै तपाईँलाई ट्रायङ्गुलर इन्फर्मेटरी साइन हुन्छ इन्फर्मेसनको लागि, कुनै कुनै इन्फर्मेसनको लागि यहाँ टर्न भइरहेछ, यहाँ चाहिँ माथि छ हैन। यस्तो सिम्बलहरू तपाईँ हेर्नुभयो होला जब सिन्धुली रोडमा तपाईँ जानुभएको छ भने, नत्र तपाईँ गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ रेगुलेटरी साइन कस्तो हुन्छ, वार्निङ साइन कस्तो हुन्छ, इन्फर्मेटिभ साइन कस्तो हुन्छ। इन्फर्मेटिभ साइन तपाईँलाई इन्फर्मेसनको लागि हुन्छ, वार्निङ साइन तपाईँलाई वार्निङको लागि हुन्छ। यस्तै कुनै कुरा केही छ भने त्यो वार्निङको लागि, अब जस्तै यो पहाडबाट ढुङ्गा खसिरहेछ भने यस्तो यस्तो सिम्बल दिएको हुन्छ अगाडि वार्निङको लागि। बुझ्नुभयो साथीहरू? यो चाहिँ डेड स्लो जुन छ नि यो हाम्रो केमा पर्छ? रेगुलेटरी साइनमा पर्छ है साथीहरू। डेड स्लो हाम्रो केमा पर्छ? रेगुलेटरी साइनमा पर्छ। ध्यान दिनु होला, डेड स्लो रेगुलेटरी साइन। अब चाहिँ 9 नम्बर, 9 नम्बरमा के छ भने reaction time of a driver, जुन रिएक्सन टाइम हुन्छ ड्राइभरको त्यो चाहिँ के हुन्छ भनेर सोधिरहेछ। कि इन्क्रिज हुन्छ विथ स्पिड इन्क्रिज भएपछि त्यो स्पिड पनि इन्क्रिज हुन्छ र रिएक्सन टाइम पनि इन्क्रिज हुन्छ, या बीको हुन्छ decrease with increase in speed, yeah same हुन्छ, या कुनै पनि हुँदैन। त अब हेर्नु यो जुन हाम्रो यो जुन 9 नम्बरको क्वेसन हो reaction time of a driver, यसको के हुन्छ हाम्रो बीको हुन्छ decrease with increase in the speed। Job reaction time of a driver के हुन्छ घटिहाल्छ जब चाहिँ स्पिड इन्क्रिज छ। स्पिड इन्क्रिज छ भने के गर्छ, अब केही आयो अचानक आयो भने के हुन्छ, छिटो छिटो चाहिँ ब्रेक लाउन खोज्छ, छिटो चाहिँ ब्रेक लाउँछ। र त्यो के हाम्रो रिएक्सन टाइम के भयो डिक्रिज भइहाल्यो। र यदि स्लोली गइरहेछ भने अब म हेरिरहेको छु कि त्यहाँ चाहिँ एउटा मान्छे छ, अब म यहीँ छु अहिले, अब आरामले गएर यहाँ गएर म चाहिँ के हान्छु ब्रेक हान्छु हैन। तर तपाईँलाई के छ भने यदि स्पिडमा हुनुहुन्छ भने ठ्याक्कै यहाँ कोही आयो भने झ्याप्पै यहाँ चाहिँ ब्रेक लाउनु खोज्यो, किनभने गाडी चाहिँ बढी स्पिड छ। त्यही भएर रिएक्सन टाइम के भइहाल्छ घटिहाल्छ। रिएक्सन टाइम तपाईँले कहाँबाट कहाँ हुन्छ, अब म तपाईँलाई हेराइदिउँ। यो मेरो गाडी छ र यहाँ कुनै अब्सट्याकल छ या बच्चा छ या केही छ, तब यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ यसलाई रिएक्सन टाइम भनिन्छ। बुझ्नुभयो साथीहरू? रिएक्सन टाइम यहाँदेखि यहाँसम्मको। त अब त्यही भनिरहेको छ कि कुन केसमा कति हुन्छ। अब स्लो छ भने यो मजाले चाहिँ यहाँ लाउँछ, तर स्पिड छ भने के हुन्छ त्यसले यतैतिर लगाउदिन्छ, किनभने त्यहाँसम्म जाँदा जाँदै के गर्छ, ठोक्न पनि सक्छ। त्यही भएर रिएक्सन टाइम अफ ड्राइभर के हुन्छ decrease with increase in the speed। ठिक छ। अब चाहिँ 10 नम्बरको क्वेसनमा के छ भने the provision of traffic signal at intersection, जुन प्रोभिजन हुन्छ ट्राफिक सिग्नल एट इन्टरसेक्सनमा त्यो चाहिँ के हुन्छ भनेर सोधिरहेछ। त त्यो जहिले पनि के हुन्छ, Reduce right angle collision but may increase rear end collision। बुझ्नुभयो यसको मतलब? रिड्युस के हुन्छ? राइट एङ्गल कोलिजन। जुन हाम्रो राइट एङ्गलतिरको यो यस्तो खाले चौराहा छ भने यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, खास गरेर के हुन्छ, जहिले पनि सर्कुलरमा डिजाइन गर्नुपर्छ राम्रोको लागि, बढी चाहिँ कोलिजन नहोस् त्यसको लागि। ठुलो ठुलो हुन्छ भने तपाईँलाई यस्तै हुन्छ, किनभने योमा चाहिँ यो साइडबाट त्यो साइड मजाले हेरिन्छ। त त्यही भनेछ, reduce the right angle collision। जुन राइट एङ्गल कोलिजन हुन्छ, त्यसलाई चाहिँ रिड्युस गर्ने। कुनैतिरबाट पनि हुनसक्छ, यताबाट हुनसक्छ, यताबाट, यताबाट। राइट एङ्गल कोलिजन चाहिँ रिड्युस गर्ने, but may increase the rear end collision। Increase end collision मतलब लास्टतिरको चाहिँ त्यति नहेर्ने, तर चाहिँ के हुन्छ, रिड्युस गर्ने के? राइट एङ्गल कोलिजन। राइट एङ्गलतिरको कोलिजनलाई जहिले पनि के गर्ने? रिड्युस गर्ने, त्यही कुरा चाहिँ भनेछ। ठिक छ साथीहरू? त अब चाहिँ 10 नम्बरको के भयो हाम्रो? सी भयो। अब चाहिँ 11 नम्बरमा हामी हिँड्ने। 11 नम्बरमा के छ भने, the particular place where pedestrian, pedestrian भनेको के हो तपाईँलाई? पैदल यात्री, जुन पैदल यात्री जुन खुट्टा लिएर मात्रै हिँड्छ नि, मतलब कुनै गाडी छैन, त्यसलाई भनिन्छ pedestrian। The particular place where pedestrian are to cross the pavement are properly mark by the pavement marking is known as। अब हेर्नु, तपाईँ जेब्रा क्रसिङ हेर्नुहुन्छ। जेब्रा क्रसिङ के को लागि छ? हामीहरूको लागि छ। जस्तै कि म खाली खुट्टाले हिँडिरहेको छु भने तपाईँलाई थाहा होला कि यदि कार, जिपहरू कुनै पनि छ भने यहाँ रोक्छ, किनभने मलाई यो साइडबाट यो साइड जानु छ भने यो साइडतिर कारहरू, मोटरसाइकलहरू, बाइकहरू जति पनि हुन्छ, त्यो रोक्छ। त्यो तपाईँलाई यो रेड छ या ग्रिन छ या कलरको हिसाबले तपाईँलाई येल्लो छ, त्यो हिसाबले, ठिक छ। त अब यो चाहिँ जब चाहिँ तपाईँलाई के हुन्छ भने यो त्यही सोधेछ कि तपाईँलाई जुन the particular place, कुनै पनि पार्टिकुलर प्लेसमा पेडेस्ट्रियनको लागि जुन क्रस गर्नको लागि जुन बनाइन्छ, त्यसलाई कस्तो मार्किङ हुन्छ, त्यो चाहिँ सोधिरहेछ। क्रसवाल्क लाइन हुन्छ। क्रसवाल्क लाइन र जेब्रा क्रसिङ यो दुवै चाहिँ एउटै हो। जेब्रा क्रसिङ पनि हुनसक्छ या तपाईँले क्रसवाल्क लाइन पनि त्यसलाई भनेर राख्न सक्छ। बुझ्नुभयो साथीहरू? त त्यो चाहिँ कसको लागि हो? जुन पैदल यात्री छ, त्यसलाई यो साइडबाट त्यो साइड जानको लागि चाहिँ योहरू बनाएको हुन्छ। बुझ्नुभयो साथीहरू? यहाँ चाहिँ गाडी, बसहरू जति पनि हुन्छ, त्यो रोक्छ। अब पैदल यात्रीहरू यसरी चाहिँ जान्छ, हैन? यहाँ पुलिस पनि हुनसक्छ त्यो रोकाउनको लागि, या तपाईँले जुन यो रेड भइरहेछ या ग्रिन भइरहेछ या येल्लो भइरहेछ, त्यसको हिसाबले तपाईँलाई के हुन्छ, पैदल यात्री यताबाट उता जाने काम गर्छ। 11 नम्बरको बुझ्नुभयो चाहिँ? 11 नम्बरको कति भयो? सीको भयो। अब चाहिँ 12 नम्बरको, 12 नम्बरमा हेरौँ। The entrance and exit curve of a rotary have। Entrance मतलब त्यो छिर्ने र बाहिर जाने जुन कर्भ हुन्छ रोटरीको, त्यो चाहिँ के हुन्छ भनेर चाहिँ सोधिरहेछ। त्यो चाहिँ डिफ्रेन्ट हुन्छ साथीहरू, different radius and different width of pavement। त्यसको कुनै फिक्स हुँदैन कि इन्ट्रान्स कतिमा हुन्छ र एक्सिट कतिमा हुन्छ। त्यो तपाईँको कर्भ कस्तो छ, ट्रान्जिसन कर्भ छ कि कस्तो कर्भ छ, त्यो कर्भको हिसाबले पनि भर पर्न सक्छ। या तपाईँलाई ग्रेडरवाला छ, यदि माथि तलवाला छ त त्यसको हिसाबले तपाईँलाई ग्रेड सेपरेटरको हिसाबले छ। तब त्यो जुन विड्थ हुन्छ, रोडको चौडाइ र जुन तपाईँलाई कर्भ जो हुन्छ, कतिमा मोड्नुपर्छ यसलाई, त्यो चाहिँ त्यसको हिसाबले चाहिँ फिक्स हुन्छ कि चाहिँ कस्तो खाले त्यो रोड छ, के छ, त्यहाँको कस्तो चाहिँ सबै थोक छ। यदि बढी तपाईँलाई स्लोप छ भने त्यस्तोमा के गर्ने? त्यस्तोमा राउन्ड तपाईँलाई गरिदिन्छ। बढी चाहिँ स्लोप छ भने किन राउन्ड गरिदिन्छ भने तपाईँ हेर्नुभयो होला कि धेरै ठाउँमा यस्तो यस्तो फिगरहरू नेटहरूमा भाइरल भइरहेको हुन्छ। यस्तो यस्तो किन जाने, जब चाहिँ सिधै म गइहाल्छु भनेर। अब किन चाहिँ सिधै जान सकिँदैन? यसरी यहाँ what what question लेखेको हुन्छ अनि भन्छ कि यसलाई किन यसरी घुमाएको छ, यो सिधै किन गएन? यो सिधै किन गएन भने धेरै स्लोप भइहाल्छ र धेरै स्लोप भएको कारणले एक्सिडेन्ट म्याक्सिमम् हुनसक्छ। त्यही भएर त्यसलाई घुमाएर, यसरी यसरी घुमाएर त्यो एलिभेसनलाई कम गरेको हुन्छ। त इन्ट्रान्स र एक्सिट के हुनसक्छ? Different radius and different width of pavement हुनसक्छ। ठिक छ साथीहरू? 12 नम्बरको कतिको भयो? डीको। ठिक छ। अब चाहिँ 13 नम्बरमा, 13 नम्बरको जुन question, the fundamental factor in the selection of pavement type। जुन फन्डामेन्टल फ्याक्टर हुन्छ सिलेक्सन गर्नु कि पेभमेन्ट टाइप, कुन पेभमेन्ट हामी रोडमा लाउने, त्यो चाहिँ हामी कसरी चाहिँ हुन्छ नि, सिलेक्ट गर्ने फ्याक्टर चाहिँ कुन छ, त्यो चाहिँ यसले सोधिरहेछ। त्यो चाहिँ कस्तो टाइप छ, कस्तो इन्टेन्सिटी अफ ट्राफिक छ, त्यो चाहिँमा भर पर्छ। बुझ्नुभयो साथीहरू? जुन हामी फन्डामेन्टल फ्याक्टरको कुरा गर्छौँ, यदि कस्तो टाइपमा बिटुमिनवाला पेभमेन्ट लगाउनु छ या फ्लेक्सिबल लगाउनु छ या रिजिड लगाउनु छ या कस्तो खाले तपाईँलाई रोड लगाउनु छ पेभमेन्ट, होइन? त त्योको लागि तपाईँले कस्तो टाइपको रोड छ यो एक नम्बरमा त त्यो हुनु पर्यो। र इन्टेन्सिटी अफ ट्राफिकमा मेन डिपेन्ड हुन्छ। यदि बढी ट्राफिक छ, 24 आवर चलिरहन्छ ट्राफिक भने त्यस्तोमा कस्तो लाउनु पर्छ। यदि बढी स्पिडवाला चाहियो, कम फ्रिक्सनवाला चाहियो, धेरै कुराहरू यसमा कन्सिडर गरिन्छ। तर मेन चाहिँ दुईवटा हो। यो छैन कि यो कुराहरूलाई कन्सिडर गरिँदैन, यो कुराहरूलाई पनि कन्सिडर गरिन्छ, तर चाहिँ मेन हो यो कुन टाइपको छ र इन्टेन्सिटी ट्राफिकको कस्तो छ, मतलब कति गाडी आउँछ यसमा एक घन्टामा या एक मिनटमा या दिनभरिमा या 24 घन्टामा तपाईँले कति गाडी आउँछ, त्यसको हिसाबले डिजाइन गरिन्छ। किनभने रोड बनाउनु बच्चाको खेल होइन, कम पैसा लाग्दैन, धेरै धेरै बजेट लाग्छ। त्यही भएर चाहिँ टाइप अफ रोड र इन्टेन्सिटी अफ ट्राफिक कस्तो छ त्यो हेरेर नै काम गरिन्छ। बुझ्नुभयो साथीहरू? 13 नम्बरको कतिको भयो? बीको। ठिक छ। अब 14 नम्बरको क्वेसन के छ भने, if B is the wheel track of the vehicle and H is the height of the center of gravity above road surface, then the avoid overturning and lateral skidding on the horizontal curve, the centrifugal ratio should always be. Centrifugal ratio कति हुन्छ जुन यो कन्डिसन दिएछ यसमा चाहिँ यसले सोधिरहेछ। त त्यो जहिले पनि के हुन्छ? Less than B by 2H and greater than the coefficient of lateral friction। अब हेर्नु, लङ्गिट्युडनल फ्रिक्सन भनेको तपाईँलाई यो लेन्थ वाइज मतलब या लेटरल फ्रिक्सन भनेको मतलब यसको 90 डिग्रीमा, रोडको 90 डिग्रीमा भनेको लेटरल फ्रिक्सन र यतातिर गइरहेछ रोड मेरो यतातिर गइरहेछ र यतैतिरको म फ्रिक्सन जोडिरहेको छु भने लङ्गिट्युडनल र त्यसको डाइरेक्टली चाहिँ 90 डिग्रीमा जोडिरहेको छु भने त्यसको के हुन्छ? Lateral friction. Longitudinal length wise गइरहे, लेटरल मतलब त्यसको अपोजिटतिर। त त्यही भनेको थियो कि बी चाहिँ wheel track of the vehicle हो र एच जो हो height of the center of the gravity, H is the height of the center of gravity above road सर्फेसदेखि। Then avoid ओभरटर्निङलाई avoid गर्नु छ, lateral skidding on a horizontal curve, the centrifugal ratio कति हुनु पर्यो? ए नम्बरको less than B by 2H and greater than coefficient of lateral friction। ठिक छ साथीहरू, तपाईँ बुझ्नुभयो 14 नम्बरको के भयो हाम्रो यसमा चाहिँ? सरी साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ के भनेछ भने अलि चाहिँ मिस्टेक भयो यसमा, greater than the coefficient of lateral friction होइन, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ less than the coefficient of lateral friction, less than B by 2H, less than थियो, त्यही भएर म अलिक कन्फ्युज भएँ। एन्ड अल्सो र त्यसमा पनि के हुनु पर्यो? Less than the coefficient of friction, यसको दुवै लेसै हुनु पर्यो। यहाँ लेस हेरेर म तपाईँलाई यो ग्रेटरमा हेर्न पाइनँ। यसमा के हुन्छ? Less than the coefficient of lateral friction। लेटरलमा भनिदिए तपाईँको रोडको जुन 90 डिग्री डाइरेक्सनमा हुन्छ त्यो चाहिँ के भयो हाम्रो? लेटरल भयो र लङ्गिट्युडनल भनेको यतातिर रोडको डाइरेक्सनमा जाने। यही क्वेसनमा भनेको थियो जुन कन्डिसन दिएको छ त्यसको कन्डिसनको हिसाबले दुवै चाहिँ लेस हुन्छ साथीहरू, ध्यान राख्नु होला। म यो ग्रेटरलाई अलि हेरेन, यो लेस दुवै हुन्छ यसमा। ठिक छ, 14 नम्बरको बुझ्नुभयो। अब चाहिँ 15 नम्बरमा हेरौँ के छ। 15 नम्बरमा हेरौँ, the most efficient traffic signal system is, जुन हाम्रो मोस्ट इफिसियन्ट हुन्छ ट्राफिक सिग्नल सिस्टम त्यो चाहिँ कुन हो भनेर यसले भनिरहेछ। त त्यो चाहिँ जब चाहिँ मोस्ट इफिसियन्टको कुरा आउँछ मतलब के भयो त्यसमा, जुन रोड सर्फेसमा यदि बिटुमिनवाला छ भने यसमा के हुन्छ तपाईँलाई फ्रिक्सन बढी लाग्छ। बुझ्नुभयो साथीहरू? फ्रिक्सन के हुन्छ? बढी लाग्छ, त्यसको कारणले अलि स्पिड कम हुन्छ, किनभने यस्तो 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 त दाना दानावाला हुन्छ, त्यसमा फ्रिक्सन बढी लाग्छ, त्यही भएर चाहिँ स्पिड के हुन्छ? अलिक कम हुन्छ। तर मोस्ट इफिसियन्ट सिग्नल सिस्टमको कुरा गऱ्यो भने त्यसमा के आउँछ तपाईँलाई? फ्लेक्सिबल प्रोग्रेसिभ सिस्टम। बुझ्नुभयो? रिजिड र फ्लेक्सिबल हुन्छ, दुईवटा हुन्छ। तपाईँलाई हेर्न सक्नुहुन्छ यहाँ यो चाहिँ के हुन्छ हाम्रो, यदि यो प्लेनवाला छ भने तपाईँलाई के हुन्छ, यो चाहिँ हाम्रो जस्तै कि सिमेन्ट कन्क्रिटवाला हुन्छ नि, त त्यो चाहिँ हाम्रो के हुन्छ, तपाईँलाई त्यो चाहिँ एउटा हुन्छ रिजिड र एउटा हुन्छ फ्लेक्सिबल। त रिजिडवालामा यो आउँछ जुनमा चाहिँ के हो सिमेन्ट कन्क्रिटवाला हो, र फ्लेक्सिबलवालामा के आउँछ तपाईँलाई बिटुमिनवाला। बुझ्नुभयो साथीहरू? त मोस्ट इफिसियन्ट ट्राफिक सिग्नल सिस्टममा आउँछ तपाईँलाई फ्लेक्सिबलवाला, किनभने तपाईँलाई जुन यो म भने कि यो बिटुमिनवालामा यस्तो यस्तो दाना दाना जस्तो हुन्छ, बिटुमिनहरू हुन्छ, यसमा कति हो फ्रिक्सन चाहिँ बढी लाग्छ, जुन चक्कासँग हो जुन व्हिलसँग हो त्यो कन्ट्याक्ट चाहिँ बढी हुन्छ। तर यो जुन प्लेनवाला छ त्यसमा चाहिँ तपाईँलाई पुरै प्लेन भएको कारणले के हुन्छ भने तपाईँलाई यदि ब्रेकै ल्याउनु भयो भने अगाडिसम्म अहिले एबिएस सिस्टम जो छ नि, अटोमेटिक ब्रेकिङ सिस्टम, यो त एकदमै राम्रो हुन्छ। अहिलेको जति पनि कारहरू छ, बाइकहरू छ, त्योमा एबिएस हुनु पर्यो, किनभने एबिएस सिस्टममा तपाईँ स्किडिङ र स्लिपिङ हुने सम्भावना धेरै कम हुन्छ, खास गरेर स्किडिङको साथीहरू। यो जब चाहिँ मोस्ट इफिसियन्टको कुरा गर्छ, त्यसमा चाहिँ के आउँछ हाम्रो? फ्लेक्सिबल आउँछ। बुझ्नुभयो साथीहरू? मोस्ट इफिसियन्टको कुरा गर्दाखेरि के आउँछ हाम्रो? फ्लेक्सिबल आउँछ, किनभने तपाईँलाई थाहा छ कि फ्लेक्सिबलमा तपाईँलाई के हुन्छ भने यो सर्फेससँग बढी कन्ट्याक्ट हुन्छ, त्यही भएर कन्ट्रोलिङ बढी हुनसक्छ। त्यही भएर चाहिँ यसको मोस्ट इफिसियन्टमा चाहिँ सी आयो। अब चाहिँ हाम्रो 16 नम्बरको, 16 नम्बरमा के छ भने the terrain may be classify as the rolling terrain if the cross slope of the land is, cross slope कति हुनु पर्यो ल्यान्डको जब चाहिँ टेरियनलाई क्लासिफाई गर्छ rolling terrain if the cross slope of the land, cross slope land कति हुनु पर्यो जब चाहिँ त्यो टेरियनलाई चाहिँ रोलिङ टेरियनमा चाहिँ हामी भन्न सक्छौँ, त्यो चाहिँ कति हुनुपर्छ त्यो चाहिँ सोधेछ। यसको चाहिँ हामी 10%देखि लिएर 25%सम्म छ भने त्यसलाई हामी रोलिङ टेरियनमा राख्न सक्छौँ। ठिक छ साथीहरू, 10देखि 25% याद राख्नु होला त्यसको भ्यालु। ठिक छ। अब चाहिँ 17 नम्बरको, 17 नम्बरमा के छ? Rigidity factor for a tyre pressure, जुन हाम्रो रिजिडिटी फ्याक्टर छ टायर प्रेसरको लागि greater than 7 kg per cm square, त त्यसको लागि कति हुन्छ त्यो चाहिँ सोधेछ। त्यसको लागि लेस देन 1 हुन्छ। एकदेखि जहिले पनि के हुन्छ तपाईँलाई कम नै हुन्छ, लेस देन 1 हुन्छ। जब चाहिँ rigidity factor for tyre pressure greater than कति छ, 7 केजी पर सिएम स्क्वायर छ भने लेस देन 1 हुन्छ त्यसको भ्यालु। ठिक छ। अब चाहिँ 18 नम्बरमा, 18 नम्बरमा के छ भने हेर्न सक्नुहुन्छ, एकदमै सिम्पल क्वेसन छ। 18 नम्बरको फोर रेपिड क्युरिङ कटब्याक, जुन रेपिड क्युरिङ हुने काम हुन्छ, rapid curing cutbacks the oil use is, कुन ओइल चाहिँ रेपिड क्युरिङ कटब्याक हुन्छ, त्यसमा चाहिँ ग्यासोलिन युज हुन्छ, के मट्टी तेल हुँदैन, केरोसिन ओइल, लाइट डिजल या हेभी डिजलहरू युज हुँदैन, ग्यासोलिन युज हुन्छ। बुझ्नुभयो साथीहरू, ग्यासोलिनलाई युज भन्छ रेपिड क्युरिङको लागि। क्युरिङ भनेको तपाईँलाई थाहा छ, यदि तपाईँ क्युरिङ बुझ्नु भएको छैन भने जस्तै कि हामी छत ढालिसकेपछि होइन, छत ढालिसकेपछि के हुन्छ, हामीलाई पानी पटाउनु पर्छ, पानी पटाउने काम नै क्युरिङ हो। बुझ्नुभयो साथीहरू, कुनै पनि स्ट्रक्चरमा तपाईँलाई पानी दिनु क्युरिङ हो, यदि म कन्क्रिटको कुरा गरिरहेको छु भने त्यो केसमा। र यसमा यदि रोडको भइरहेछ भने रेपिड क्युरिङको केसमा तपाईँलाई ग्यासोलिनलाई युज गरिन्छ। के युज गरिन्छ त्यो चाहिँ सोधेको थियो, त्यो म तपाईँलाई भनिदिएँ कि के युज गरिन्छ भनेर। ठिक छ। अब चाहिँ 19 नम्बरमा, 19 नम्बरमा के छ, the aggregate required for 1 kilometer length, 1 kilometre लेन्थको लागि the water borne macadam road WBM रोडमा per meter width and 10 mm thickness, 10 mm thickness छ र कति छ, 1 किलोमिटर छ, त्यसमा कति लाग्छ त्यो चाहिँ सोधिरहेछ। त्यसमा हाम्रो 12 क्युबिक मिटर चाहिँ लागिहाल्छ। बुझ्नुभयो, the aggregate required कति हुन्छ, 12 क्युबिक मिटर या यसरी 12 मिटर क्यू तपाईँ बुझ्न सक्नुहुन्छ कि 12 मिटर क्यू लाग्छ जब चाहिँ 1 किलोमिटर लेन्थ छ डब्लुबिएममा। The aggregate required for 1 kilometer length of water borne macadam road per meter width and for 10 mm thickness, 10 mm thickness छ र डब्लुबिएम रोड छ र त्योमा एग्रिगेट कति लाग्छ त्यो चाहिँ सोधिरहेछ। 12 एमएम, यसको के हुन सक्छ साथीहरू, 12 क्युबिक मिटर हुन्छ हाम्रो या 12 मिटर क्युब भनौँ यदि 10 एमएम थिकनेस छ र 1 किलोमिटर रोड छ भने। ठिक छ, यो बुझ्नुभयो। अब चाहिँ हामी 20 नम्बरको लास्ट क्वेसन छ यो हाम्रो, length of a vehicle affect, जुन हाम्रो लेन्थ अफ भेहिकल हुन्छ त्यो चाहिँ के अफेक्ट गर्छ त्यो चाहिँ सोधिरहेछ 20 नम्बरमा। ठिक छ, यो चाहिँ हाम्रो जहिले पनि के हुन्छ, extra width of pavement and minimum turning radius। यो लेन्थ अफ जुन भेहिकल छ त्योलाई केमा एफेक्ट गर्छ, एक्स्ट्रा विड्थ अफ पेभमेन्ट र minimum turning radius। Minimum turning radius छ र यो गाडीको लम्बाइ बढी छ, त्योमा के हुन्छ हाम्रो इफेक्ट हुन्छ, किनभने यो गाडीलाई यसरी ल्याउनुपर्छ, तपाईँलाई फेरि यसरी टर्न गर्नुपर्छ, त्योमा एक्स्ट्रा विड्थ अफ पेभमेन्ट र मिनिमम टर्निङ रेडियस। बुझ्नुभयो साथीहरू, लेन्थ अफ भेहिकल के केमा अफेक्ट गर्छ, यही दुईवटा कुरामा अफेक्ट गर्छ। ठिक छ, आजको क्वेसनमा हामी 20 सम्म हेऱ्यौँ। यो हाम्रो 33 नम्बर सेट थियो र तपाईँ प्लेलिस्टमा गएर सबै क्वेसनहरू हेर्न सक्नुहुन्छ साथीहरू। हाम्रो अलरेडी अपलोडेड चौथो लेभल गण्डकी प्रदेश र पाँचौँ लेभलको हिसाबले तपाईँलाई जति पनि क्वेसन मसँग थियो त्यो सबै क्वेसन चाहिँ ओल्ड क्वेसनहरू म पुरै चाहिँ अपलोड गरिदिएछु। लगभग चाहिँ पुरै क्वेसन अपलोडेड छ र फेरि पनि म जति पनि जुन बाँकीहरू छ त्योहरू सब अपलोड गरिदिन्छु आउने टाइममा। ठिक छ साथीहरू, सो भिडियोलाई अहिलेसम्म लाइक गर्नु भएको छैन भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन अन गरेर राख्नु होला, किनभने जहिले पनि म भिडियो राख्छु तपाईँनिर नोटिफिकेसन पहिला जान सक्छ र तपाईँ भिडियो हेरिलिनु होला।
ठिक छ साथीहरू, आजको लागि यति नै। भिडियो लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर जानुहोला र कमेन्टमा भन्नुहोला तपाईँलाई कस्तो लाग्यो video. Thank you very much साथीहरू, फेरि हामी अर्को भिडियोमा भेटौँला। Thank you very much.